कृष्ण गोविन्द हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। वासुदेव भगवान को, भागवत भगवान को, राधा कृष्ण भगवान को जय हो। नरिवल एउटा चाहियो,
ऊ त्यहाँ डालातिर छ, उता छ नरिवल, त्यता छ डाला।
एकजनाले लिए हुन्छ।
एकजनाले ल्याउँछ,
नरिवल फुल लिनु, अरूले फुल मात्रै लिनुहोस्।
चढाउन ल्याउनु भएको भए चाहिँ अरूले पनि चढाउँदा चाहिँ हुन्छ।
भए चढाए भयो, नरिवल चढाउने चाहिँ बेला अहिले हो। ल
दिनदिनै चढाउँछु भने एउटा एउटा ल्याउने, नत्र एकजनाले चढाएपछि भएन।
हजुर, केही लाउनु पर्दैन। फुल लिनु, लाभा लिनु।
फुल लाभा नरिवल।
ओम श्रीमद्भागवत आख्योयम प्रत्यक्ष कृष्ण एव हि सुकृतोषि।
वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणी कराग्र विगलत्कल्प प्रसूना प्लुतं वस्तु प्रस्तुत वेणुना दलहरि निर्माण निर्व्याकुलम स्वस्थ स्रस्त निबद्ध निवि विलसद गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलोद्धारं किशोराकृतिः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। यस्य स्मरणमात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे नमः समस्तभूतानाम् आदिभूताय भूभृते अनेक रूपरूपाय विष्णवे प्रभविष्णवे। ॐ तत्सत्। ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणं प्रथम स्कन्ध अथ प्रथमोऽध्याय। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे सविज्ञस्वरार्तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत सूरय तेजो वारिमृतां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोज्झितकैत्रभोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वर सद्यो हृद्य परुद्यतीर्थकृतिभिः शुश्रूषुभिस्तत्क्षणात् निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका नैमिषे निमिषक्षेत्रे ऋषय शौनकादय सत्रं सर्गाय लोकाय सहस्रसममासत तैकदा मुनय प्रातर्हुत हुताग्नय सत्कृतं सुतमासीनं प्रपच्छुरितमादरात् ऋषय ऊचु त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यतेतानि धर्मशास्त्राणि यान्यत यानि वेदविदां श्रेष्ठो भगवान् बादरायण अन्ये च मुनय सुत परावरविदो विदु वेत्थत्वं सौम्य तत्सर्वं तत्त्वतः सदनुग्रहात् ब्रूयु स्निग्धस्य शिष्यस्य गुरवो गुह्यमप्युत तत्र तत्राञ्जसायुष्मान् भवता यद्विनिश्चितं पुंसामेकान्ततः श्रेयस्तन्न संसितुमर्हसि। प्रायण पायुषः सर्वस्कलावस्विनिवेदना मन्दा सुमन्द मतयो मन्दभाग्या उपधृता भूरिणी भूरि कर्माणि श्रोतव्यानि विभागश अत साधुत्र यत्सारं समुद्धृत मनीषया ब्रूहि न श्रद्धानामिनात्मा सम्प्रसीदति। सुत जानासि भद्रं ते भगवान् सततां पति देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया तन्न शुश्रूषमाणानं मर्य संज्ञानुवर्णितं यस्यावतारो भूतानां क्षेमाय च भवाय च आपन्न संस्कृतिं घोरां यन्नाम विवशो गृह्णन् तत सद्यो विमुच्येत यद्विवेति स्वयं वयं यत्पाद संशया सुत मुनय प्रशमायन सद्य पुनन्त्युपस्पृष्ट स्वर्गुन्यापोनुसेवया को वा भगवतस्तस्य पुण्यश्लोकेभ्य कर्मणः शुद्धिकामो न शृणुयात् दश कलिमलापहं तस्म कर्म तस्य कर्माण्यदाराणि परिगीतानि सूरिभिः ब्रूहि न श्रद्धानां लीलया दत्तः कला अथाख्याय हरेर्धीमन्नवतार कथा शुभा लीला विदधत स्वैरमीश्वरस्यात्ममायया वयं तु न वितृप्याम उत्तम श्लोक विक्रमे यश्रीनतां रसज्ञानं स्वादु स्वादु पदे पदे कृतवान् किल वीर्याणि।
सह रामेण केशव अतिमर्त्यानि भगवान् गूढ कपटमानुष कलिमागतमाज्ञाय क्षेत्रेऽस्मिन् वैष्णवे वयम् आसीना दीर्घसत्रेण कथायां सक्षणा हरे त्वं न सन्दर्शितो धात्रा दुस्तरं निश्चितीर्षतां कलिं सप्तहरं पुंसां कर्णधारैवार्णवं ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वां काष्ठामदनोपेते धर्मः कं शरणं गतः। ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मवर्मणि स्वां काष्ठामदनोपेते धर्मः कं शरणं गतः। ॐ तस्य श्री परमात्मने नमः। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथमस्कन्धे नैमिष्योपाख्याने प्रथमोत्सवः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
335 अध्याय भागवत महापुराणको पहिलो अध्याय कथा वाचन शुभारम्भ गर्छौँ हामी। धेरै लामो छ, सुन्ने बेला यता उता हेऱ्यो भने हामी पनि पाना त्यता त्यता पल्टाइन्छ, हैन? होइन, एकाग्र भएर सुन्यो भने हामी पाना नपल्टाइकन पल्टाउनु त पर्यो, होइन? भनिसकेर पल्टाएर तपाईँहरूलाई समग्र भागवत सुनाउँछौँ। भागवत महापुराणको प्रथम स्कन्धको पहिलो अध्यायमा श्रीधरी स्वामीले यो पुस्तक लेख्ने बेलामा मङ्गलाचरण लेख्नुभयो। के भन्नुभयो? जन्माद्यसेतो नयादि तरत चाटे सविज्ञसराट तेने ब्रह्महृदयादिक भये मुह्यन्ति यशोरय तेजो वारिमिदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। अरे के भागवत महापुराणलाई यस कारणले सबैले मानेका छन्। वैष्णवले पनि मानेका छन्, शैवीले पनि मानेका छन्, स्मार्तीले पनि मानेका छन्, अनि सौर्य सम्प्रदायले पनि मानेका छन्, शाक्त्य सम्प्रदायले, गणपत्य सम्प्रदायले, सबैले माने हुनाले यो भागवत संसारमा सबैभन्दा सर्वोत्कृष्ट पुराण सबैले मानेको थियो। किन माने त भने भागवतमा कहीँ विष्णु ठुलो, कहीँ शिव ठुलो, कहीँ गणेश ठुलो, कहीँ सूर्य ठुलो भन्छन् नि अरू पुराणले, तर भागवतले चाहिँ के भनेको छ? सत्यम परम धीमहि। जो सत्य वस्तु छ, जो परभन्दा पर रहेको आदि अनन्त कहिल्यै पनि विनाश नहुने, सदा सर्वदा एक रूपले रहिरहने, तटस्थ रहने, साक्षी स्वरूप भएको आनन्दमय जो तत्त्व छ, त्यही तत्त्वलाई ध्यान गरेको हुनाले सबैले खोजेको कुरो पनि त्यही हो, हैन? भागवतले दिएको कुरो पनि त्यही हुनाले गर्दा भागवतलाई सबैले सम्मान गरेका छन्। सत्यम परम धीमहि भने हुनाले सत्य वस्तुको मैले ध्यान गरेँ भने, अविनाशी वस्तुको मैले ध्यान गरेँ, सबैले खोज्या त्यही होइन। शिवजीका भक्तले पनि त्यही सत्य वस्तु खोज्या हो, देवीका भक्तले पनि त्यही सत्य वस्तु खोज्या हो, सूर्यका भक्तले पनि त्यही खोज्या हो, होइन? वैष्णवले पनि त्यही खोज्या, शैवीले पनि त्यही खोज्या, ओम शान्तिले पनि त्यही खोज्या, अनि तब साईरामका भक्तले पनि त्यही खोजेको। सबैले खोज्या के हो त? सत्य वस्तु खोज्या होइन। त भागवतले त्यही सत्य वस्तुलाई सम्मान गरेको हुनाले भागवत सर्वोत्कृष्ट छ। जन्माद्यसो यतो नयादि तरतरे, जसले संसार उत्पत्ति गर्नको हेतुले जगत चराचर ब्रह्माण्डलाई चलाउनका लागि सृष्टि गर्नका निमित्त जो लक्ष्य लिनुभयो, जो परब्रह्म परमात्मा हुनुहुन्छ, उहाँले अब सृष्टि गर्न पर्यो भनेर ब्रह्मादि सूर्यले ब्रह्मादि देवताहरूको सृष्टि गर्नुभयो। त ब्रह्मादि देवताहरूले सारा सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेपछि भगवान नारायणले आफ्नो मायाद्वारा संसारलाई चलाउनु पनि भयो। अरे नि, जस्ता प्रकारले ब्रह्माजी स्वयंदेखि लिएर सारा सम्पूर्ण जगतमा रहेका सम्पूर्ण जलमा बसेका, थलमा बसेका, आकाशमा हिँड्नेवाला अनि स्वदेह उद्भिज आदि गरेका जरायु जति पनि जगतका उत्पत्ति छन् सबैलाई मायाद्वारा सञ्चालन गर्नेवाला परब्रह्म परमात्मा भगवान जो मायाका पनि मालिक हुनुहुन्छ, ती मायाका पनि मालिक भगवान जगतका पति नारायणको मायाले जस्ता प्रकारले पानी तृषाले पीडित भएको मृगहरू मरुभूमिका बीचमा पानी खोज्दै हिँड्छन्। पानी खोज्दा खोज्दै पर हेर्छन् नि, नजिकै पानी भेटेन, टाढा पानी छ कि भनेर पर हेर्दा पानी के गर्छ त्यो घाम चर्का बेला आँखा झिम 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 गर्छन्, गर्दैन हाम्रा गाउँतिर के भन्थे, औलो हिँड्या भन्थे होइन? हो, त्यो आँखा झिम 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 गरेर देखेपछि मृगले के भन्ठान्छ रे भने त्यहाँ त पानी परेर छ, त्यहाँ पुगेपछि पानी खान पाइएला भनेर मृग कुद्दै कुद्दै त्यही ठाउँमा पुग्छ। त्यहाँ पुग्दा पनि पानी होइन, अझै पर देख्दा फेरि त्यस्तै देखिन्छ। बिचरा पानीले पीडित भएको पानी खान नपाएर छटपटीको मृग पर हेर्दा हेर्दै कुद्दा कुद्दै जसरी पानी खान नपाएर मर्दछ, त्यसरी हामी सबै तपाईँ हामी मानवहरू पनि सुख पर हेर्दछौँ होइन? सुख कहाँ हुन्छ? टाढा हुन्छ, नजिक हुन्छ त? सुख कसैले भेटिया छ? कहीँ छैन। सुख नजिकै छैन, टाढा छ। त्यहाँ पुगेपछि सुख होला कि? बिहान बेला खाना नपाउनेहरू बिहान बेलुका खाना पाए सुख पाइएला कि भन्छन्। खाना पाएपछि एउटा घर बनाउन पाए सुख होला कि भन्यो। घर बनाएपछि दुई तला बनाउन पाए एक तला भाडा दिएर अनि सुख पाइएला कि? दुई तला भएपछि अर्को पनि घर भए सुख होला कि? अनि घर बनाएपछि यता अलि भाडा आएन न्युरोडतिर भए होला कि? न्युरोडमा भएपछि अमेरिका भए होला कि? अमेरिका भएपछि चन्द्रमामा पुगे होला कि? मेरा बा होला कि भन्दा भन्दै जान्छ, तर त्यसले भेटाउन्न। त्यसो भएर ज्ञानी र वैज्ञानिक फरक के छ भने नि, ज्ञानी मर्दछ हाँसेर, वैज्ञानिक मर्दछ रोएर भनेको छ नि। वैज्ञानिकहरू रोएर मर्छन् किन? उनले टाढा देखेका हुन्छन्, त्यसलाई भेट्न नपाएर भेट्दै नभेटिकन मरेपछि जाने बेला रुन्छन्। ज्ञानीहरू टाढा खोज्दैनन्, आफूभित्रको खोज्छन् उनले। अनि भगवत तत्त्व प्राप्ति गरेर जाने बेला पनि ढुक्कैले नारायण हेर्नुहोस्। त्यसो भएर सुख कहाँ रहेछ? टाढा रहेछ। जसरी मृग पानी तिर्खाले पीडित भएर मर्दछ, त्यसै गरी तपाईँ हामी सबैजना सुखका लोभले कुद्दा कुद्दै मरिन्छ। त्यसो भएर संसारलाई लोभ्याएर मायारूपी जगतमा उत्पत्ति स्थिति र लयमा डुलाइरहनेवाला परब्रह्म परमात्मा भगवान मायाका पनि मालिकलाई मेरो वन्दना, मेरो नमस्कार। आनन्द गन्ध भगवानको। आदरणीय भक्तजन, सुख त टाढा रहेछ नि होइन र? नजिकै पाइँदो रहेछ नि। त्यसो भएर अब हामीले के गर्न पर्यो? सुखका खोजी गरेर कुद्नु भएन, भएकोमा प्राप्ति जो छ त्यसैमा आनन्द मान्ने, हिँड्दा डुल्दा बोल्दा खाँदा खेल्दा भगवान्मै चित्त लैजाने, मेरा भगवान नारायणकै न्यास गर्ने, ध्यान गर्ने, जप गर्ने, तप गर्ने, पूजा गर्ने, उनैमा शरणागति हुने। मेरो भगवान तिमीले दिए पाइन्छ, नत्र के पाइन्छ होइन? उसले नदिए भए पाइन्थ्यो। उसको कृपा भएर पाएका हुनाले उसको कृपा भक्तिभाव कहिल्यै नछोड्ने। जसले दिएछ उसलाई सम्झन छोडियो भने अवस्था त्योभन्दा मूर्ख को होला? मेरा भगवान नारायणमै शरणागति भएर उनैमा चिन्ता लाग्यो भने के हुन्छ अरे? त्यसलाई भगवानले भक्त भन्नुहुन्छ। जो भक्तिले सम्पन्न भएको छ नि, जो व्यक्तिको हृदय के छ भने धर्म प्रजिकैत बोध परमो निर्मत्सराणाम सताम वेद्यम वास्तवमात्र वस्तु शिवदम तापत्रयोन्मूलनम श्रीमद्भागवते महामुनिकृते किं वा परिरेश्वर सत्यो हृदयवरुद्रतेत कृतिभिः शुश्रूषुभिः तत्क्षणा। अरे जसको हृदय भावले भरपूर छ, जसको हृदय भक्तिले भरिया छ, जसको हृदयमा सधैँभरि धर्मको मात्रै चिन्तन गरिरहन्छ, जो व्यक्ति अर्थ कामना र विषय भोगभन्दा अलग रहेर परमानन्द भगवानकै मात्रै उपासना गरिरहन्छ, हिँड्दा डुल्दा बोल्दा खाँदा खेल्दा हरेक कार्य गर्दा उसैको सेवा गरेको अनुभूति गर्दछ। बिहान चाँडै उठेर कुचो लाउँछ नि होइन? कुचो लाउने बेलामा पनि म भगवानको मन्दिर बढार्दैछु, खाना पकाउने बेलामा मैले भगवानलाई टक्राउनलाई प्रसाद बनाउँदैछु, खाना खान दिने बेलामा पतिलाई, छोरालाई, छोरीलाई, परिवारलाई, इष्टमित्रलाई भोजन गराउने बेला मैले ईश्वरकै सेवा गरिरहेको छु, मैले भगवानकै सेवा गरिरहेको छु होइन र? त्यहाँभित्र भगवान भएपछि उनी भगवानलाई खुवाएको है। ल हेर्नुहोस्, अनि जुन भगवान बसेको घरमा बसेपछि त्यो मन्दिर भएन। भगवान कहाँ छन्? यहाँ बसेका छन् होइन? काशी जाऊ, गया जाऊ, जाऊ वृन्दावन, सारा संसार डुलेर आओ, कृष्ण कहाँ छन्? काशीमा छन्। काशी जाने भेटिन्छ? गया वृन्दावन, हरिद्वार, पुष्कर, सारा तीर्थ जहाँ जानुहोस्, बोल्नेवाला भगवान कहीँ पनि पाइन्न। काशी छैनन्, गया छैनन्, छैनन् वृन्दावन, सारा संसार डुले आओ, पस भित्री मन।
मनको ढोका खोली हेर, त्यही ईश्वर, ईश्वरले बनाएको शरीर नश्वर। यो कसले बनाएको? भगवानले बनाएको है। त हामीले बनाएको मन्दिरमा त भगवान छन् भनेर ढोग्न जान्छौँ भने त भगवानले बनाएको मन्दिरमा चाहिँ भगवान छैन हो। त्यसो भएर आफूले गरेका हर कार्यमा भगवानकै सेवा गरे भन्ठान्ने हो। भगवानकै पूजा गरिरहेका छु मैले, भगवानलाई नै प्रसाद टक्राइरहेको छु, भगवान मेरा अगाडि बसेर भोजन गरिरहनु भएको छ। सबैभित्र ईश्वरीय स्वरूप देखिसकेपछि त्यही व्यक्तिलाई भगवान के भन्नुहुन्छ? भक्त। भक्त बन्नलाई के जान्नु पर्यो? सबैभित्र भगवान छन् भनेर जान्नु पर्यो। भुसुनादेखि हात्तीसम्म प्रभु नै सबका घटमाटमा पढे होइन पहिला? ल हेर्नु, 5-6 कक्षा पढेको कुरो बिर्सिसकेर बर्बाद भएको छ। हेर्नु, सबैभित्र ईश्वरीय स्वरूप छ, त्यही ईश्वरको मैले सेवा गरिरहेको छु भनेर जान्नेवाला व्यक्तिलाई भक्त भनिन्छ। त त्यस्ता भक्तको हृदयमा आएर को बस्छ? को बस्छन्? भगवान बस्छन्, होइन? जसको हृदयमा प्रेम छ, भाव छ, दया छ, ममता छ, सद्भाव छ नि, हो त्यो हृदयमा आएर भगवान बस्छ। अनि भगवान बसिसकेका व्यक्तिको हृदयमा भगवान अब के गर्नुहुन्छ अरे थाहा छ? कहिलेकाहीँ हामीलाई दिक्क लाग्छ, गाह्रो हुन्छ, कष्ट हुन्छ, ए भगवान पनि गए हुन्थ्यो भनेर पनि भगवान के गर्छन् रे? जसरी आमालाई झर्को लागेका बच्चाहरूले कहिले साना बच्चामा आमालाई झर्को लाउँछ नि लाउँदैन? दुध खाने बच्चाहरू आमाका काखा बसेर आमालाई लात्ताले हान्छन्, अनि आमा दिक्क लगाएर कहिलेकाहीँ छोरालाई एक थप्पड दिनुहुन्छ, दिनुहुन्न? एक थप्पड दिनुहुन्छ, जा मरा भन्नुहुन्छ। तर त्यो सानो बच्चो के गर्छ? अझै टाँसिन्छ है। आमाले गाली गरिन् भनेर त्यो बच्चो भैँमा झर्छ? झर्दैन। त्यो काखा बसिया बच्चोलाई आमाले एक थप्पड दिए पनि अझै बच्चो के गर्छ? अझै टाँसिन्छ अरे। हो, त्यसै गरी जसको हृदयमा भगवान बसिसकेका छन् भने त्यो हृदयमा बसेका भगवानलाई कहिलेकाहीँ झर्को लाएर झर्को झर्को भने पनि भगवान अझै प्रेमले आफूभित्रै टाँसिनुहुन्छ। जसरी गोपिनीहरूले गाली गर्दा पनि मेरा भगवानले कहिल्यै पनि तब गोपिनीलाई छोडेर अन्यत्र जानु भएन। हो त्यसै गरी हृदयमा भगवान कृष्णको भाव र भक्तिले सम्पन्न भएको हृदय छ भने त्यो हृदयमा मेरा भगवान त्यसै गरी आनन्द बनाउँछन्। जसले भगवानलाई हृदयमा देखाछ हो त्यही व्यक्तिलाई भक्त भनियो। त्यही भक्तलाई नै अहिले भागवत सुनाइन्छ। नारायण, अब सुन्न त जो जो पनि आउलान्, छुट्टै कुरा हो। तर भागवतको शुभारम्भमा चाहिँ के लेख्नु भएको छ श्रीधरी स्वामीले भने, जो व्यक्ति भावुक छ, जो व्यक्ति भगवानमा प्रेम गर्छ, जो व्यक्ति भगवानमा विश्वास गर्छ, जो व्यक्ति हिँड्दा डुल्दा हर क्षणमा भगवान स्वरूपलाई जान्दछ भने त्यस्ता व्यक्तिलाई नै रसिक भनिन्छ। रसिकको अर्को अर्थ के हो? रस पान गर्नलाई लोभिनु। जसलाई बिहान बेलुका तातो पानीको महत्वै छैन, उसले तातो पानी नै खाँदैन, त्यसलाई कर लाएर भयो। जसले चिया नै खाँदैन, खाऊ न बा खाऊ भनेर हुन्छ, ऊ चियाको विषयमा चासो दिँदैन। सम्झनुहोस्, जसले जुन चिजमा प्रेम गर्छ, जसले जुन चिजमा श्रद्धा गर्छ, जसले जुन चिजमा आशा गरिरहेछ, त्यस्ता व्यक्तिलाई त्यही चिज खान दिएपछि के हुन्छ? आनन्द हुन्छ नि। अब यहाँ भागवतमा रसिकलाई भनियो जसलाई भागवत सुन्न प्रेम लाग्छ। अब भागवतमा गयो, गफ मात्रै गरिरहने, जान पाएको छैन, हाई हाई गरेर केही रसिक भनिन्छ? नारायण आउनुभयो कता कता भनेर चिप्ला कुरा गर्नु परेको छैन। हेर्नुहोस्, सत्य कुरो यही हो, जसमा प्रेम छैन, जसमा श्रद्धा छैन, जसमा भाव छैन, जसमा भक्ति छैन, त्यो कथा सुन्ने होइन। त्यो के हो? सुनिदिने। नारायण, राधा कृष्ण भगवानको सुनिदिनेलाई चाहिँ रसिक भनिएन है, सुन्नेलाई मात्रै भनियो। त्यसो भएर हाम्रो चलन के छ? कथा सुन्न जाने भन्छौँ होइन, कथा सुन्दिन जाने होइन। सुनिदिने अर्काका लागि, सुन्ने आफ्नाका लागि। कथा सुन्ने बेला के गर्नु पर्यो? हृदय कस्तो चाहियो? सुन्न चाहियो। हात लाएपछि कुरो सिद्धियो। नारायण, राधे राधे, राधा कृष्ण भगवानको। हात लायो भने मतलब नि कहिले उता हेर्ने, कहिले उता हेर्ने, कोही आयो भने के के ल्याए भनेर हेर्ने, ती सुनिदिने हुन्।
तपाईहरुलाई भने होइन, तिनीहरू चाहिँ राधा कृष्ण भगवानको जुन चिज आफ्ना भागा आउँदैन त्यतापट्टि चासो गर्नेवाला व्यक्ति रसिक भए त भन्न त अब तपाईँको घरमा भागवत भनिएको छ, आदरणीय भक्तजनहरू तपाईँ जस्तो कहाँ पाउनु भन्न पर्ने होला, त्यस्तो भन्दैन नारायण। चिप्ला कुरा गर्दैन, सत्य यही हो। जसले कथा सुन्ने बेला उताबाट आएका मान्छेतिर ध्यान दिन्छ, चढाएका कुरातिर ध्यान दिन्छ भने उसको भागा नआउने कुरोमा ध्यान दिने पनि रसिक भयो त। नारायण, रसिक त त्यो हो जसको रस अन्त जाँदै जाँदैन, जसको चित्त अन्त जाँदैन। कतै पण्डितले भनेको कथा मेरा कानबाट बाहिर जाने हो कि? सम्झनुहोस् न, घर धारामा भाँडो थापेर अनि भाँडो चाहिँ धारो चाहिँ खोलिदिएछ, भाँडो चाहिँ बाङ्गो पार्यो भने भाँडो भरिन्छ, भरिन्छ हो। कथा पण्डितले भनिरहेका छन्, तपाईँको कान रूपी भाँडो चाहिँ अन्तै गयो भने कथा पोखियो। नारायण, राधा कृष्ण भगवानको कथा सुन्ने बेला कस्तो हुनुपर्छ अरे थाहा छ? हनुमानजी महाराज जस्तो, हनुमान जस्तो। हनुमानले नजानेको रामायण छँदै थिएन, थियो त? हनुमानले रामायण जानेको थिएनन्। रामायण जसको रामका सानिध्यमा बसेर सयौं वर्षसम्म रामको सेवा गरे भने उनले राम कथा जान्नलाई किताब पढ्नु पर्थ्यो। अब तपाईँको घरैको नजिकै ओल्लाएर पल्लारेलाई तपाईँको जीवनी जान्नका लागि तपाईँको जीवनी लेखेर दिनु पर्यो कसै? परेन नि। जसले सधैँभरि सँगै उठ्यो, सँगै घुम्यो, सँगै डुल्यो, दाजुभाइका जीवनी तपाईँलाई किताब चाहिँदैन। तपाईँलाई कण्ठै छ मेरा दाजु यतिखेर उठ्थ्यो होइन, मेरा दाजुले यो खाजा खान्थ्यो, मेरा दाजु यो चिज मन पराउँथ्यो, थाहा छ नि त। बास हो, तपाईँले चिनेको व्यक्तिको जीवनी सुन्नलाई तपाईँलाई किताब चाहिँदैन। त्यस्तै राम भगवानको लीला सुन्नलाई पनि हनुमानलाई तब तुलसीको रामायण चाहिँदैन थियो, चाहिन्थ्यो। तर पनि जहाँ जहाँ रामायण हुन्थ्यो, तुलसीदासले रामायण गाउनुहुन्थ्यो, त्यहीँ त्यहीँ गएर हनुमान के गरी बस्नुहुन्थ्यो थाहा छ? अलि राम्रो भएर चटक्क परेर बस्यो भने त त्यही त हो नि दुनियाँ, श्रोता होइन। कोही आएको देखेपछि घर कहाँ पर्यो सोधिहाल्छ, थर के हो? अब गजुक्क परेको नराम्रो बुरो र जो शरीरमा झिङ्गा भन्केको होइन, कुष्ठ रोग आएको, त्यो अलिक अरूले देख्दा पनि त्यति श्रद्धा नलाग्ने के, त्यस्तो भएर अलग्ग बसेपछि त कोही सोध्न आउँदैन नि, आउँछ। ल हेर्नुहोस् न, हनुमानजी महाराज कथा सुन्न जाँदाखेरि अरूले चिन्लान् जान्लान् र अनि केही सोधी खोजी गर्लान् भनेर अरूले देख्दाखेरि घिनलाग्दो स्वरूप लिएर अलग्ग बस्नुहुन्थ्यो। कारण कसैले केही सोधिहाल्यो भने उत्तर दिनुपर्छ, उत्तर दिने बेलामा कथा उता खेर जान्छ भनेर एकाग्रता बिग्रिला भएर त्यसरी सुन्नुहुन्थ्यो। अब फेरि त्यहाँ अर्को अर्थ लाउनु होला नि, हनुमान त यस्ता थिए होइन, हनुमान जस्तो ध्यानमा बस्नुहुन्थ्यो, एकाग्र भएर सुन्नुहुन्थ्यो, त्यस्तै हामी पनि एकाग्र भएर सुन्न सकौँ भने अनि हामी पनि रसिक बनिन्छ। नारायण, व्यवस्था मिलाइराख्नुहोस्।